3 तहको संहिता त दुनियाँमा हुँदैन, तर नेपालमा 3 तह र 761 सरकार। यत्रो ठुलो इन्डिया, चाइना जहाँ 145 करोड जनसङ्ख्या छ, त्यहाँ 34वटा 37वटा सरकार छ र नेपालमा 761 सरकार छ। जो तमासा बनाइयो, जो तमासा भयो, त्यति बेला प्रभु शाह भनेको थियो यो गलत भयो। हामी लडेका थियौँ समानताको लागि, तर नेपालमा विशेषाधिकार छिराइयो। हामी लडेका थियौँ समानुपातिक अधिकारको लागि। आरक्षणको अधिकार कसले पाउँछ? समानुपातिक अधिकार कसले पाउनुपर्ने हो? अफेलित कम्युनिटीले होइन, अल्पसङ्ख्यक कम्युनिटीले होइन, र नेपालमा शासकलाई आरक्षण दियो। शासक दुनियाँमा सुन्नु भएको छ शासकलाई आरक्षण भने नेपालमा शासकलाई आरक्षणको व्यवस्था, 761 सरकार, विदेशीलाई नागरिकता, लोकतन्त्रको ठाउँमा दलतन्त्र जस्ता कुराहरू हेरिसकेपछि मैले भने यो नेताहरूले गरी खाँदैन। 601 जना सांसदमा प्रभु शाह हो जसले सही गरेन, जस बापत मैले के पाएँ, माओवादीले साधारण सदस्यबाट निकालिदिए। ती मिडियाहरू कहाँ थिए? ती तपाईँ जस्ताहरूले के थाहा पाउनु भएन? मेरो आक्रोश होला नि। संविधान सभा त मेरो पकेटमा त छैन, देशकै सेन्टरमा छ। किन प्रभु शाहले सही गरेन? किन प्रभु शाहले यसको विरोध गर्यो? प्रभु शाहलाई किन कारवाही भयो? एकचोटि पनि चासो राख्नु भएन। अहिलेसम्म पनि तपाईँले चासो छैन। जो संविधान सभामा छैन विप्लवहरू याद भयो तपाईँलाई।
ल ठिक छ, तपाईँले
पण त्यसरी हुँदैन नि। संविधान सभामा जो छँदै छैन त्यसको तपाईँ नोट गरेर बस्नुभयो। तपाईँ पनि नेपालको नागरिक हो नि।
ऊ त भित्र आएन भन्ने हिसाबले मैले कुरा गरेँ।
अच्छा आएन, तर प्रभु शाह भित्र आएर पनि सही गरेन, गरेन वापत माओवादी पुरी जवानी मैले माओवादी आन्दोलनलाई दिएको थिएँ।